हेलो साथीहरू, नमस्ते। म चाहिँ सुरेश पनेरू। आज हामी कुरा गर्दैछौँ एउटा अनलाइन विवादको बारेमा, जसले केपप फ्यानलाई संसारमा दुई भागमा विभाजन गरिएको छ। सिब्लिङ भर्सेस केनेट्स भन्ने छ हैन। आखिर यो के विषय हो त हैन, जसले चाहिँ आज संसारभरि तहल्का फिटिएको छ। के यो केवल कन्सर्टको नियमको विषय हो कि अथवा यसको पछाडि अझ गहिरो सांस्कृतिक र जातीय तनाव लुकिया छ कि के छ भनेर म आज चाहिँ यो विषयमा चाहिँ थोरै जानकारी दिन चाहन्न आर्यो। आजको यो भिडियो एकदम पुरा हेर्नुहोला, घटनालाई एकदमै म सरल तरिकाले बुझाउने कोसिस गर्नेछु। सुरुवात हुन्छ मलेसियामा भएको एउटा कन्सर्टबाट। त्यहाँ चाहिँ कोरियाली एउटा फ्यानले आफ्नो प्रोफेसनल क्यामेरा युज गर्छन् र त्यो त्यहाँबाट चाहिँ विवाद चर्कियो के। अनि चाहिँ त्यो भिडियो भाइरल भइसकेपछि त्यहाँ चाहिँ फ्यानहरूबीच एकदमै विवाद भयो, यो नियम तोडियो कि तोडिएन भन्ने चाहिँ बहस सुरु भयो। तर समस्या चाहिँ त्यहाँ रोकिएन। त्यसपछि चाहिँ कोरियन अनलाइन प्रयोगकर्ताले दक्षिण पूर्वी एसियन कन्ट्रीहरू जो छन् तिनलाई आफ्नो काममा ध्यान देऊ, आफ्ना देशका कलाकारहरूलाई समर्थन गर भन्न थालेपछि विवादले राष्ट्रिय सांस्कृतिक जुन राष्ट्रियता अथवा सांस्कृतिक भावना छ यहाँसम्म मान्छेको टच गर्यो। यो विवादले त्यसपछि उग्र रूप लिइसकेपछि अहिले चाहिँ संसारभरि यसले चाहिँ तहल्का पिटिएको छ। त्यसपछि अनलाइनमा युद्ध सुरु भइसक्यो। सामाजिक सञ्जालमा फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम अथवा युट्युबमा जहाँ पनि अब सिब्लिङ भर्सेस केपप भनेर यसरी यसरी युद्ध सुरु हुन लाग्यो हैन। कोरियनहरूले जो थिए तिनीहरूले चाहिँ दक्षिण पूर्वी एसियन कन्ट्रीहरूलाई चाहिँ छालाको रङ्ग हैन, आर्थिक अवस्था, त्यहाँको संस्कृतिमाथि प्रहार गर्यो भने जवाबमा दक्षिण पूर्वी कन्ट्रीहरू जो छन् हैन, भियतनामदेखि लिएर कम्बोडिया, लाओस, फिलिपिन्सहरू, मलेसियाहरू, यिनी कन्ट्रीहरूले चाहिँ कोरियाको जन्मदर एकदम कम छ हैन, त्यहाँको आत्महत्या रेट उच्च छ र त्यहाँको जो फेसमा प्लास्टिक सर्जरी गरिएको हुन्छ त्यसलाई लिएर चाहिँ उनीहरूले पनि उग्र रूप भए हैन। त्यहीपछि चाहिँ धेरैले सिब्लिङ ह्यासट्याग प्रयोग गर्यो र साउथ इस्ट एसिया र सिब्लिङ मिलाएर बनाएको शब्द, यसको अर्थ हामी एक छौँ भन्ने हैन। यो चाहिँ त्यहाँबाट विवादले उग्र रूप लिइसक्यो। अब विशेषज्ञका अनुसार यो कुरा एउटा सामान्य झगडा मात्र होइन, फ्यानहरूको सामान्य झगडा मात्र होइन भनेर भनेका छन्। ली जे मोकले भनेका छन् कि अहिले व्यक्तिगत अनलाइन व्यवहार पनि पब्लिक डिप्लोमेसी जस्तै भइसकेको छ। यस्ता घटनाले देशको इमेजमा असर पर्न सक्छ। त्यसै गरी ली जु हानका अनुसार चाहिँ दक्षिण पूर्वी एसियाली देशहरूबीच ऐतिहासिक रूपमा एकता सजिलो हुन्छ, उनीहरू चाहिँ एकदम एकजुट हुन सक्छन्, त्यसैले चाहिँ उनीहरू छिटो एकजुट भए भनेर चाहिँ उनले भनेका छन्। साँचो कुरा के हो भनेपछि दक्षिण पूर्वी एसिया केपपको सबैभन्दा ठुलो बजार हो, मार्केट हो। दक्षिण पूर्वी जुन एसियन कन्ट्रीहरू थिए, इन्डोनेसिया, फिलिपिन्स, भियतनाम, मलेसिया, यी देशहरूमा केपपलाई ग्लोबलमा बनाउन ठुलो भूमिका छ। मार्केट ठुलो छ केपपको ती दक्षिण पूर्वी एसिया जुन कन्ट्रीहरू छन् तिनीहरूको। त्यसैले त्यहाँ के फ्यानहरू के भन्नान् भने हामी केवल उपभोक्ता होइनौँ हैन, हामी उपभोक्ता मात्र होइनौँ, हामी स्टेक होल्डर पनि हौँ भनेर जवाफ फर्काउँछन् कि उनीहरू केपपलाई। त्यही भएर विवादले चाहिँ तर अहिलेको यो जुन अनलाइन युद्ध छ एकदमै धेरै टाढा पुगिसकेको छ हैन। त्यही भएर धेरै मान्छेले अब कोरियन प्रोडक्टहरू बहिष्कार गर्ने कुरा पनि गरेका छ हैन। केहीले यो ट्रोलका कारण चाहिँ पुरै देशलाई चाहिँ दोष दिनु गलत हो पनि भन्ने कुरा राखेका छ। तर एउटा कुरा के स्पष्ट म गर्न चाहन्छु भनेपछि जातीय विभेदलाई अर्को जातीय विभेदले समाधान गर्न सकिँदैन। जो सोसियल रेसिजम छ त्यसले एउटा देशको अथवा एउटा वर्गको विभेदलाई त्यसले चाहिँ अर्कोले चाहिँ समाधान चाहिँ गर्न सकिँदैन। झन् यसै बिचमा एउटा यस्तो समाचार आयो, कोरियाको ग्रामीण क्षेत्रमा जन्मदर घटिया छ, अब चाहिँ भियतनाम अथवा अरू देशबाट महिलाहरू झिकाएर यहाँको जन्मदरलाई चाहिँ ब्यालेन्स गर्ने जस्तो कुरा पनि यहाँका सञ्चार माध्यमहरू प्रकाशित भए। र यसले चाहिँ झन् उग्र रूप लियो कि हैन। मान्छेहरू त अब त्यही त हो नि, कुराको जवाबको जवाब फर्काउने अवस्था आइसक्यो नि त। त्यही भएर यसले चाहिँ झन् कोरियाको एकदमै ठुलो चाहिँ विरोध भयो क्या यो घटनाबाट झन्। त्यही भएर चाहिँ यो घटनाले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले चाहिँ एकदमै ट्रेन्डिङ बनिएको छ। अब यो घटनाको विचारमा तपाईँ साथीहरूको विचार के छ हैन? यो केवल एउटा सोसल मिडिया ड्रामा मात्र हो कि हैन, अथवा यो एकदम साँच्चीकै गहिरो समस्या हो?
यहीको बारेमा के छ आफ्नो विचार राख्या। अहिलेलाई यति भन्न चाहनु। र अन्त्यमा भन्नु, सोसियल रेसिजम जो छ, हाम्रो धर्म, संस्कृति अथवा हाम्रो देशको आर्थिक अवस्थालाई लिएर कुनै पनि देशले चाहिँ हेप्ने अथवा डोमिनेट गर्ने प्रवृत्ति चाहिँ त्यो चाहिँ अन्त्य हुनुपर्छ। यति भन्न चाहन्छु। हस्, धन्यवाद।